मेरो अनिल देवान, म यहाँ भोटेबस्ती बिहान भोटेबस्ती।
अनिल देवान, कहाँबाट हुनुहुन्छ तपाईँ? होटल बस्तीबाट।
हजुर,
यो तपाईँ यहाँनिर आधार कार्डको लागि आउनुभएको?
मेरो चाहिँ छ, मेरो छोरीको लागि मैले 2 हप्ता भयो र पनि लाइन पाएको छैन। कतिजना टाढा टाढाबाट आएको रहेछ, कमान बस्तीबाट कति बिहान ब्रेकफास्ट पनि नखाई लाइनमा बसेको हामीहरू।
बिहान कति बजीदेखि हुनुहुन्छ यहाँ तपाईँ?
म 5:30 5:30देखि
5:30देखि। 5:30देखि तपाईँले अहिले नम्बर पाउनुभयो कि भएन?
पाएन। अब मभन्दा अगाडि बस्नेहरू पनि 4 बजी 1 बजीदेखि बस्नेहरू पनि रहेछ, उनीहरूले पनि पाएन।
यो के लाग्छ तपाईँलाई, नम्बर अहिलेसम्म तपाईँले नपाउनु, यत्रो बिहानदेखि आएर लाइन?
खासै यो चाहिँ हामीलाई मेरो कतिजना अब छोरी, मेरो छोरीको पनि यसले नै आधार कार्डले अड्किरहेको छ, मेरो इम्पोर्टेन्ट हो, बिहान नै आएको। मेरो मिसेस चाहिँ अहिले ब्रेकफास्ट गर्नु गएको छ, अलिकति मेरो प्रेसर, मेरो मिसेसलाई प्रेसर उसो गरेर ब्रेकफास्ट गर्नु गएको छ, त्यसले पाएकै छैन अहिलेसम्म हामीले।
सुन्नुहोस् न, एउटा दार्जिलिङमा पनि अहिले महामारी है, यो कोभिडको लहर दिन प्रतिदिन बढ्दै गइरहेको छ, तपाईँहरूलाई पनि थाहा छ भएको कुरो है।
हजुर हजुर हजुर
यो जुन अहिले यहाँनिर जुन भिड देखिरहेको छ है, यहाँनिर अलिकति सोसल ग्यादरिङ छ, अलिकति लापरवाही भइरहेछ, के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। अब कति अब यसो इम्पोर्टेन्टको लागि तपाईँ भिड अब अहिले सबै बाहिरबाट पनि मान्छेहरू आइरहेको छ है। अब खास अब हामीले पनि बुझ्नुपर्ने हो यो चाहिँ। अब यो के
होइन, के लाग्छ तपाईँलाई, यो आधार कार्ड इम्पोर्टेन्ट या तपाईँहरूको हेल्थ इम्पोर्टेन्ट हो?
हामीलाई त हेल्थ इम्पोर्टेन्ट हो र पनि इम्पोर्टेन्ट परेर चाहिँ अब हामीहरू त्यसको पछि अब कुद्नै पऱ्यो। अब इम्पोर्टेन्ट नानीको मेरो जबहरू अड्किरहेको छ यसले गर्दा। अब यसमा त अब हामी सबैजना मास्क लगाएको छ, कतिजना मास्कै लगाएको छ हामीले होइन। अनि त्यसले गर्दा चाहिँ इम्पोर्टेन्ट हामीलाई चाहिँ हेल्थै हो। अनि र पनि अब यसको लागि चाहिँ अब कसैको छ कसैको छैन, त्यसले चाहिँ कतिजना अब बिहानदेखि आउनेहरूलाई इम्पोर्टेन्टै रहेछ नि त। कतिजना अब मङ्पू भयो, अब कति कति जग्गाबाट गाडी रिजर्भ गरेर आएको छ, त्यो उनीहरूले पनि अब उसै रहेछ।
जस्तो तपाईँले 5 बजीदेखि यहाँ लाइन बसिरहेको छु भन्नुभएको छ है, कतिजना 1 बजीदेखि नै छ भन्ने है, र धेरैले यहाँ पाएको छैन भन्ने छ नि, र तपाईँहरूलाई यहाँ अहिले त बन्द भएको देखियो है,
हजुर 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 हजुर। अरू भिड देखेर बन्द गरेको छ, भित्रबाट हेर्दैछ उनीहरूले, कतिको भिड चाहिँ कन्ट्रोल होस् त्यहाँदेखि चाहिँ हामी खोल्छु भन्दैछ भित्रबाट चाहिँ।
यो नि तपाईँहरूलाई गाउँ गाउँमा राखिदिएको भए कति सुविधा हुन्थ्यो।
के कारण हो?
एकै जग्गा राखेर भने जस्तो वार्ड वार्डमा राख्दैन चाहिँ हामीलाई यति ग्यादरिङ पनि वार्ड वार्डमा राखिदिनु पऱ्यो। त्यसले गर्दा अब एकै जग्गा राखिदिएको छ भने अब यहाँ पोस्ट अफिसमा राख्यो, अब यसलाई चाहिँ वार्ड वार्डमा राखिदियो भने चाहिँ धेरै राम्रो हुन्छ।
यो पोस्ट अफिस बाहेक अन्य ठाउँहरूमा पनि यो आधार कार्डको है, यो जुन चाहिँ एनरोलमेन्ट गर्ने कार्यहरू भइरहेछ, त्यो ठाउँतिर चाहिँ तपाईँहरू किन जानु भएन र यहीँ पोस्ट अफिसलाई नै चुन्नुभयो?
हजुर, होइन अर्को अब जुब्लीबाट पनि यहीँ जाउँछ, अरू जग्गा पनि रहेछ। अन्त खासै अब हामीले चाहिँ यो हिजो गाउँमा हामी मिटिङ पनि गरेँ, खासै यो चाहिँ वार्ड वार्डमा अब डिएमले भन्नु पऱ्यो न त कसले भने वार्ड वार्डमा चाहिँ राखिदियो भने ढुक्कै हुन्छ। अब जस्तो पञ्चायत एरियामा राखिदियो, जस्तो मिलसुल एरियामा वार्ड वार्डमा राखिदियो भने चाहिँ ढुक्कै हुन्छ।
भनेपछि तपाईँलाई आज आशा छ कि छैन?
अब त सबैजना त अब यति साह्रो भिड थियो, अब यहाँदेखि अहिले भित्र छिर्ने जग्गा थिएन अहिले। अब हरेस खाएर कतिजना बिहानदेखि नखाएको होला, अब कहाँ टाढोबाट आएको होला, हरेस खाएर जानुभयो उहाँहरू।
प्राय गइसक्यो, तर तपाईँ यहाँनिर अझै पनि रहिरहनु भएको छ,
प्रायः गइसक्यो 100, हजुर 100मा 20% चाहिँ अब गइसकेको छ। अब 80% चाहिँ यतिनिर अब हामीले चाहिँ हुन्छै होला भन्यो, अब यहाँ बन्द गरिदिइहाल्छ।
अझै पनि तपाईँ आशामा हुनुहुन्छ।
हजुर, आशामै छ, अब अचानक बन्द गरिदियो।
टाइम त 11:30 कुन चाहिँ भन्नु।
यहाँनिर पोस्ट अफिस बाहिरपट्टिको जुन आधार कार्डको एउटा यो जुन चाहिँ लाइन देखिरहेको छु है सर, यो लाइन अलिकति ओपनली तपाईँहरूले राख्नु भएको कि के कारण हो? अलिकति भिड अलिकति अधिक मात्रामा देखिरहेछ नि, यसको अलिकति स्पष्टीकरण गरिदिनुहोस् न।
र विशेष यो आधारको करेक्सन इनरोलमेन्ट धेरै प्रकारले चाहिँ एकदम आवश्यकता भएको कारणले गर्दाखेरि हाम्रो डिपार्टमेन्टले यो कोभिडको लहरभित्र पनि हामीलाई यो पब्लिकको आवश्यकता पूर्ति गर्नुको निम्ति, फुलफिल गर्नुको निम्ति चाहिँ आधार स्टार्ट गरिदिने हामीलाई अनुरोध हुँदाखेरि हामीले यो सुरु गऱ्यौँ। र पब्लिक त्यसै पनि अवेर हुनुपर्ने थियो यो कुरामा कि कोभिडको लहर चल्दैछ, हामी अलिकति डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेर। तर पब्लिकलाई सायद त्योभन्दा पनि ज्यादा उनीहरूको आवश्यकता चाहिँ आधार करेक्सन गर्नु र इनरोलमेन्ट गर्नुमा उनीहरूले अहिले मानिरहेको छ, उनीहरूको मगजमा नै यो चलिरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ पब्लिकलाई हामी हर बार चाहिँ गएर भन्छौँ कि तपाईँहरू अलिक सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, मास्क लाउनुहोस् भनेर। जब हामी नाम पञ्जीकरण चाहिँ पहिला चाहिँ प्रत्येक दिनको एक एक दिन गरेर पञ्जीकरण हुँदै थियो।
र पञ्जीकरण गर्दैछ, यता इनरोलमेन्ट अथवा करेक्सनको काम, अपडेसनको काम पनि भइरहेको थियो। तर पब्लिकको आवश्यकता एकदमै अधिक भएको कारणले गर्दाखेरि एकदमै ज्यादा मात्रामा उनीहरूको भिड देखियो। यहाँसम्म कि मान्छेहरू भोलिपल्टको इनरोलमेन्टको लागि, भोलिपल्टको रेजिस्ट्रेसन र पञ्जीकरणको लागि बेलुकी 9 बजीदेखि नै मान्छे बाहिरनिर यो के भन्छ हाम्रो दोकानहरूको त्यो सिँढीहरूतिर सुत्नु थाल्यो, आएर बस्नु थाल्यो। त्यस पछाडि चाहिँ हामीले के गर्यौँ भने होइन, यसरी त हुँदैन, अब यसलाई चाहिँ अलिकति पब्लिकलाई सुविधा दिनुको निम्ति चाहिँ अलिकति लामो समयको लागि लेख्नुपर्छ, नाम पञ्जीकरण गर्नुपर्छ भन्दा हप्ता दिनको चाहिँ नाम पञ्जीकरणको लागि हामीले फेरि एनाउन्समेन्ट गऱ्यौँ, पोस्टरिङ गऱ्यौँ। त्यसमा पनि पब्लिकलाई हामीले अवेर गरिदिएको थियौँ गेटमा बसेर कि तपाईँहरू सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनुहोस्। अब यति लामोमा चाहिँ हामीले तपाईँलाई यहाँदेखि यो लाइन यो लाइन भनेर हामीले सर्कल बनाएर मान्छेको भिडलाई कन्ट्रोल गर्नु थाल्यौँ भने हामीले बजार डल्लैमा सर्कल बनाउनुपर्छ। त्यसले गर्दाखेरि मान्छे आफैलाई चाहिँ अलिकति कोसिस गरेर चाहिँ कमसेकम यो कोभिडको जुन चाहिँ लहर छ त्यहाँबाट बाँच्ने कोसिस गरोस् भन्ने हामीले एनाउन्समेन्ट चाहिँ बाहिर गएर पब्लिकलाई हामीले गरिरहेछौँ प्रत्येक दिन। अहिले पनि भर्खरै मैले पब्लिकलाई नै यसरी यो कोभिडको प्रोटोकल मेन्टेन गर्ने अनुरोध गरेर भित्र पछि त्यति बेला नै तपाईँहरू आउनुभयो र तपाईँहरूसँग मेरो परिचय नभइकन नै मैले तपाईँहरू यो कुराहरूमाथि जानकारी लिनु खोज्दाखेरि मैले पनि तपाईँहरूलाई एट्याकिङ ल्याङ्ग्वेजमा भने कि तपाईँहरूले देखिराख्नु भएको छ र तपाईँहरू आफै पनि अवेर हुनुहुन्न, यो कुरामा अवेर हुनुहुन्छ तर नेग्लिजेन्स गर्नुहुँदैछ भनेर मैले भनी पठाएँ। त्यसमा पनि म क्षमा चाहन्छु। तपाईँहरू यो विषयमा आएर हामीलाई हाम्रो नै प्रोटेक्सनको निम्ति, हाम्रै सहायताको निम्ति तपाईँहरू आउनुभएको छ भन्ने पछाडि तपाईँहरूको परिचय पाएपछि मैले थाहा पाएँ र तपाईँहरूको मार्फत चाहिँ पब्लिकलाई यो सन्देश जाओस् कि पब्लिकले चाहिँ यो जुन चाहिँ कोभिडको तेस्रो लहर दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ एकदमै उच्च स्तरमा चढिरहेको छ, यो प्रकोपले एट्याक गरिरहेको छ, आक्रमण गरिरहेको छ, यो कुरामाथि चाहिँ पब्लिकलाई कमसेकम अवेरनेस तपाईँहरूकोबाट पनि मिडिया थ्रुबाट पनि भइदियो भनेदेखि म अति हर्षित हुनेछु, तपाईँहरूप्रति आभारी हुनेछु। र पब्लिक
सर, तपाईँले बोल्दै भए पनि है, बिचमा अलिकति मैले यो प्रसङ्गमा अलिकति काट्नु चाहेँ है। विशेष यो तपाईँहरूको पर डे चाहिँ कतिजना जस्तोलाई चाहिँ तपाईँहरूले यहाँनिर रेजिस्टर गर्नुहुन्छ?
हामीले पब्लिकको आवश्यकतालाई हेरेर, भिडलाई हेरेर पहिला हामीले जति गर्दैथ्यौँ त्यसलाई अलिक बढाएर हामीले पहिला दिनमा 25 जनादेखि लिएर 50 जनाभित्र गर्दैथ्यौँ। अहिले त्यहाँदेखि पछाडि हामीले बढाएर 55 जनाको गऱ्यौँ। अहिले हामीले दिनमा 60 जनाको गरिरहेको छौँ।
तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ 60 जना है, तर यहाँनिर त जुन पहिलो जुन भिड देखिरहेछ 60 त यहाँनिर त क्रस भइसकेको छ।
हजुर,
तर तपाईँहरूले यसलाई कन्ट्रोल गर्नुको लागि तपाईँहरूले 60 जनालाई त कुपन सिस्टम गर्नुभएको होला सायदै है। त्यहाँदेखि उता चाहिँ हामीले गर्नु सकिँदैन भनेर केही अनाउन्सहरू गर्नुभएको छ कि छैन?
हामीले त्यही दिन प्रतिदिन 60-60 जना गर्दाखेरि चाहिँ मान्छेको अझै के हुन्छ भने तकलिफ मान्छेले पाएको हामीले देख्यौँ। मैले भनिहालेँ अघि नै तपाईँले सुरुमा नै कि भोलिपल्टको नाम पञ्जीकरणको निम्ति आजै बेलुकी 8 बजीदेखि आएर मान्छे दोकानको त्यो के अरे सिँढीहरूतिर, प्याराप्याटहरूतिर मान्छेहरू आएर त्यहाँनिर जागो जागो बसिरहेको थियो। र त्यो हामीले देखेपछि चाहिँ अब हामी एक हप्ताको लागि नाम लेखौँ र मान्छे चाहिँ यति साह्रो तकलिफ नहोस् भनेर त एक हप्ताको लागि नाम लेख्दाखेरि मान्छेहरूले मेरो नाम पनि एक हप्ताभित्रमा पर्छ कि भन्ने आशामा चाहिँ यसरी भिड त्यो थपिएर गएको मात्रै हो। हामीले मान्छेलाई अवेर चाहिँ गरिरहेको छौँ कि तपाईँहरू चाहिँ हामीले जतिजनाको नाम लेख्दैछौँ त्यो चाहिँ त्योदेखि ज्यादा चाहिँ तपाईँहरू बस्नुभएको छ र तपाईँहरूलाई हामीले नबस् त भन्नु सक्दैनौँ, तपाईँहरू पनि आशामै आउनु भएको छ र इनकेस त्यो लिस्टभित्र अथवा त्यो एक हप्ताभित्र चाहिँ तपाईँहरूको नाम परेन भने चाहिँ तपाईँहरूलाई फेरि अर्को हप्ता आउने अनुरोध गर्छौँ भनेर हामी त्यति चाहिँ भनेको छौँ।
यो जुन चाहिँ प्रोटोकल गाइडलाइनदेखि अलिकति बाहिर गइरहेको छ, आउटलाइनमा गइरहेको छ भिडले है, यसलाई लिएर के तपाईँहरूले यो भिड कन्ट्रोलको लागि केही यहाँनिर स्थानीय प्रशासनहरूसँग के कन्ट्रोलको लागि केही पहल गर्नुभएको छ कि सर?
हामीले अहिलेसम्म त्यस्तो केही गरेका छैनौँ। हामीले आफ्नै भोलिन्टियर स्टाफहरूलाई नै भोलिन्टियर दिएर के अरे यो लाइनमा चाहिँ अलिक डिस्टेन्स मेन्टेन गर्ने चाहिँ तपाईँहरूले मिलाइदिनुहोस् भनेर भोलिन्टियरली दुईजना स्टाफ खटाएको थियौँ। त्यो दुईजना स्टाफले पनि त्यो काम गर्नु जाँदाखेरि चाहिँ पब्लिकले लास्ट विकमा चाहिँ ठुलो गन्डागोल गर्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो स्टाफहरू त्यहाँनिर गएर गर्नु पनि सकेको छैन। तपाईँहरूले यो कुरा जुन चाहिँ राख्नुभयो लोकल जुन चाहिँ एडमिनिस्ट्रेसनसँग अथवा पुलिस पर्सनलसँग हामीलाई चाहिँ एउटा सहायता माग्नु भन्ने कुरा, र त्यो अलिक राम्रो लाग्यो मलाई र फर फ्युचरमा हामी यो काम गर्नु सायद पर्छ जस्तो लागेको छ।
किनभने अहिले यहाँनिर प्रशासनभरिले पनि कन्ट्रोल गर्नु अलिकति धेरै गाह्रो परिरहेको छ र तपाईँहरूको आफ्नो स्वयं स्टाफले कन्ट्रोल गर्नु यो त असम्भव कुरो हो है।
हजुर,
र यसलाई प्रशासनलाई पनि लिएर गरियो भने सायदै कन्ट्रोल हुने हो कि भन्ने नि अब लाग्छ। तर यसमा चाहिँ तपाईँहरूको के छ?
एकदम राम्रो विचार तपाईँहरूले राख्नुभयो। यो मेरो समझदेखि बाहिरको कुरा तपाईँहरूले राख्नुभयो र यसको निम्ति हामी चाँडै नै कदम उठाउनेछौँ। भरसक हामी प्रशासनलाई अथवा पुलिस पर्सनललाई चाहिँ यो भिड कन्ट्रोल गर्ने हामी अनुरोध पठाउनेछौँ।
यो जुन चाहिँ आधार कार्ड है तपाईँले भन्दै हुनुहुन्छ, धेरै समस्याको कारणले नै आज यो यसरी बढ्दै गइरहेछ दिन प्रतिदिन। आधार कार्ड अहिले कम्पलसरी भएको कारणले गर्दाखेरि यहाँनिर धेरै समस्याहरू परिरहेको कारणले यो भिड बढिरहेको छ है। र यहाँका आम नागरिकहरूलाई तपाईँ एउटा यहाँका है अधिकारीको पक्षबाट के अपिल गर्न चाहनुहुन्छ?
विशेष नागरिकलाई भन्दा पनि ज्यादा चाहिँ मैले के भने थुप्रै यस्तो हाम्रो जस्तो इन्स्टिट्युसनहरूलाई, ब्याङ्कहरूलाई पनि यो आधार अपडेसन इनरोलमेन्टको चाहिँ जिम्मेवारी सरकारले दिएको छ। तर अहिले दार्जिलिङमा हेर्नु हो भने कुनै मैले सुनेको थियो एक दुईवटा ब्याङ्कले गर्दै थियो भनेर, तर त्यो पनि त्यो ब्याङ्कहरूले पनि गर्नु छोडिसक्यो र हामीले मात्रै त्यो काम गरिरहेको छौँ सब पब्लिकलाई सुविधा दिनुको लागि। र तपाईँहरूको मिडिया मार्फत जस जसलाई सरकारले यो आधार इनरोलमेन्ट र करेक्सनको लागि जिम्मेवारी दिएको छ, सबैले नै उनीहरूको जिम्मेवारी चाहिँ निभाइदियो भने सायद पब्लिकले यति साह्रो दुःख पाउने थिएन होला। र पब्लिक अवेर भएर यो कुरा चाहिँ खोज्नु म अनुरोध गर्छु कि पब्लिकले यो कुरा खोजोस् कि प्रशासनले अथवा सरकारले जस जसलाई यो आधार इनरोलमेन्ट र करेक्सनको लागि जिम्मेवारी दिएको छ उनीहरूले पनि यो काम सुरु झट्टै गर्नुपर्छ भनेर चाप दिनु सक्यो भने चाहिँ सायद यो यति साह्रो पब्लिकको मारामारी चाहिँ हुने थिएन होला। र उनीहरूको जुन चाहिँ के पुरा नभएको कामहरू थियो आधारको विषयमा, त्यो झट्टै पुरा पनि हुन सक्ने थियो होला।
सर, यही प्रसङ्गमा अलिकति मैले जोड्न चाहेँ। यो आधार कार्ड, आधार लिङ्क जुन चाहिँ छ है, आधार कार्डको समस्याहरू छ, यो गाउँ गाउँ क्षेत्र क्षेत्रमा यसलाई एउटा सेन्टरहरू किन चाहिँ गरिएको छैन र के कारणले गर्दाखेरि यदि ठाउँ ठाउँमै यो हुँदो हो भने त यस्तो भिड हुन्थेन होला, के लाग्छ तपाईँलाई?
तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। यो मेरो यो विचारमा पनि यो सधैँभरि के भन्छ सोचिरहेको हुन्छु कि यो भिड कन्ट्रोल गर्नुको लागि अन्त पब्लिकको यो जो चाहिँ आवश्यकता छ, आवश्यकतालाई चाँडोभन्दा चाँडो निवारण गर्नुको निम्ति चाहिँ प्रत्येक क्षेत्रमा जहाँ जहाँबाट अहिले मान्छेहरू धेरै टाढोबाट यहाँ आइरहेको छ। अब रिम्बिकको त्यो पारी ठाउँबाट आएको छ, यो सुनन्दाको तल तल फेदतिरबाट आएको छ, अनि यता बदामताम गिङ यो सबतिरबाट आएको छ। मान्छेहरूलाई आवश्यकता भएर यहाँनिर आएको छ, लाइन बसिरहेको छ। त क्षेत्र क्षेत्रमा जहाँ जहाँ यो यस्तो इन्स्टिट्युसनहरू छ जसलाई चाहिँ सरकारले यो जिम्मेवारी दिएको छ, उनीहरूले कमसेकम एक एकवटा मात्रै पनि गर्नु सक्यो भनेदेखि नागरिकहरूले, भारतीय नागरिकहरूले सायदै दुःख पाउने थिएन होला। आधारको क्षेत्रमा आधारलाई आधार कार्ड बनाउनुको जुन समस्या छ, त्यो समस्याको समाधान गर्नुमा चाहिँ मान्छेलाई त्यति साह्रो मारामारी पर्ने थिएन होला जस्तो मलाई लाग्छ।